फाइनल्ली गाइस, गाभा यति भयो। हेर, फाइनल्ली गाइस, रोटी हालिसक्यो ल। हेर्नुहोस् गाइस, मैले चाहिँ तरकारी
मेरो भिटामिन हो कि त्यो फेरि।
गाइस, ल आलु र खुर्सानी खानु, नुसानी खान आउनुहोस् है। हेलो, सबैजनालाई नमस्ते छ। मेरो युट्युब च्यानलमा हजुरहरूलाई फेरि पनि मेरो अर्को नयाँ ब्लगमा पनि स्वागत छ। म यहाँ सन्चै छु, आशा छ हजुर पनि त्यहाँ सन्चै हुनुहुन्छ होला। अनि आज चाहिँ म ब्लग स्टार्ट गर्न गइरहेको छु साथीहरू। बिहानीबाट अन्तिमसम्म हेरिदिनु होला, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनु होला है त। अनि आजको वेदर, मौसम हेर्नुहोस् कस्तो छ भनेर। गाइज, आजको मौसम हेर्नुहोस्, बल्ल गाउँघरमा झरी स्टार्ट भइसकेको छ। यो चाहिँ हाम्रो घर। आज चाहिँ म तरकारी गाभा बनाउने हो, त्यही भएर गाभा टिप्न लागेको छु होइन। यो हो चाहिँ गाभा। टिटेको थाहा हो कि त उकालेर फालिनुपर्छ त कस्तो सकेन हाम्रो सुन्तला। म चाहिँ गाभा टिप्छु अब। ला, सिमी पो गोरुन्छ त। सानो काँक्रा। कति बलियो हो र। ला त यति त भयो, त्यो पनि कति बलियो हो। फाइनली गाइस, गाभा चाहिँ यति भयो है, यति। अब यसले चाहिँ पखालेर बनाउँछु। फाइनल्ली गाइस, गाभा यति भयो। अब म चाहिँ यसलाई काट्छु। मैले गाभा पनि काटिसकेँ है गाइसहरू। अनि यो बनाएको पकाएको भिडियो पनि हेर्नुपर्छ है गाइस तपाईँहरूले यहाँ टक्क लगाएर। म चाहिँ अब भित्र गएँ, दाजु के गर्दै हुनुहुन्छ, बसिराख्नु भएको छ। यसो लाइटको फ्ल्यास बालेर तेल कति भयो भनेर हेरेर, अनि यो प्याज पर्र पारेर, पर्र पार्दा हुन्छ, तर के भने तेल खरेकै रहेनछ। के आगो गरेर हुन्छ है। अब चाहिँ ल गाइस, हेर्नुहोस् है, मैले यहाँ के के राखेको छु, प्याज, बेसार, टिमुर, लसुन, जिरा कटिसकेको छु। अब चाहिँ म रेडी भयो यो चाहिँ यो गाभा टक्क लगाएर यसमा हाल्छु, राख्छु। भयो। यो चाहिँ अघि नै मैले पखालिसकेको लाच्चा। यसलाई अलिक घटाउनु पऱ्यो कि यहाँ धेरै छन्। त्यो खुर्सानी भनेको के हो? यहाँ छ अझै अदान के हो, जबरजस्ती हालेर अताने। ए खस्यो, धम्म नभएको भए जस्तै भयो।
थोरै पानी राख्यो भने घट्छ घट्छ हौ गाइस, घट्छ। यो त सागपात पो हो त, पछि त घटेर त यति पो हुन्छ नि। अहिले हेरेर थुप्रो देखेछ। यति छ, सब राडिनु चाहिँ। ल गाइस, अब चाहिँ मैले हैन यो कुकरमा बन्द गरिसकेँ। आरु हेर्नुहोस् गाइस, लतरम्म परेर झुलेको छन्। अनि कोही कोही मान्छे बल्ल उठेको छ। म कस्तो आरु खाने भए आउनुहोस् है साथी। आरु ओ सीता, आरु खाना आऊ है, खाने बेसी।
हो त, तपाईँले झिर हटाइदिइहाल्नु ल।
ए झिर देखेर पो।
बुट्टा भरे लग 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 काम।
यति करामा त झिरले पो गरेको रहेछ त।
खै राम्रै भएको छ ल त।
अब बन्न लाखा के भर्खर यहाँ त।
कस्तो राम्रो देखिनु भयो, किन नराम्रो देखिन्छु म भन्नुभयो?
त्यो यहाँ हेर न, अरू बिजोग यस्तो पनि हो त सेल हाल्ने।
दिएको ए झिर त हटाउने कुरा छ नि।
स्वीकार थालिहाल्नु उता।
झिर त हटाउने कुरा छ अरे के।
कोले सानो सानो हाल्छ झन् ठुल्ठुलो डमक्क भयो होइन, हातले यत्तिका हुन्थ्यो।
एउटा खानेले दुईवटा खानेले एउटा खाऊ भन्ने त होला। होइन, पिठो पनि मर्दै जान लाग्यो कि कस्तो हौ?
हेर्नुहोस् है साथीहरू, अब दिदीले कसरी हाल्नुहुन्छ सेलरोटी भनेर। सेलरोटी।
बुट्टा भरेको देख्छु होइन।
हाम्रा प्युठानका सेलरोटी भन्दा के।
यो दङ्गाल दिदीसँग जान्नुपर्छ कि रोटी कसरी बन्छ भनेर।
हो हो,
यहाँलाई पो दिनु पर्थ्यो रोटी हाल्न त।
भन त के भन्ने हो?
आज दिदीको मुड अफ किन भएछ? रोटीले दिमाग खराब गरेछ के हो?
रोटी बनाइसक्यो,
के रे आमा?
त फेरि के फुलबोटे
फुलबुते रोटी हो के?
नर के हो नि त, अनि पिठो पनि सेत्तै बनाएर पठाइदिउँला नि अहिले तल।
हेर्नु न फुल। यस्तो रोटी कहिले गराउनु जान्छ? बनान्छु भने नि जान्छु नि यस्तो रोटी।
बाहिर गएर दिदीले बनाउला।
ठ्याक्कै यस्तो फुल बनायो के।
नगराउ के यस्तो त लाज हुन्छ अहिले त्यहाँ। यति बनायो भने चाहिँ पुरै भइसकेको छ दुई डेक्ची होइन।
ल भयो, अब चाहिँ ठुलो दिदीको पालो। ल भयो,
ल खै हेर त,
भएको छ के।
कसले बनायो भनेर आउँदा
दङ्गालीले
दङ्गालीहरूसँग रोटी बनाएर कसैले सकिन्न भन्छ नि।
सकिन्न।
भएको छ नि राम्रै यस्तो फुल उठे।
खिसी गर्ने यस्तो लो बनाएर देखाउँदा ल कतिको सकिने रहेछ मैले जस्तो।
नबनाएर चिल्ले बनाउनु पर्छ यहाँ दिदीले नि।
यो चाहिँ हामीले पहिलोचोटि हो है गाइस, यसरी प्लास्टिकमा हालेर रोटी बनाउने चाहिँ।
चुयो ए
यो चाहिँ दङ्गाली स्टोरबाट आएको के अरे आइडिया हो,
फ्रेस माल भन्नु न।
फ्रेस माल।
त्यो भन्दा नि रोटी हेर न, रोटी पहिला फ्रेस मालको। वाह
वाह,
यिनी चाहिँ हाम्रो कान्छी भलगर
कान्छी
उस्तै पऱ्यो। यिनले त कहिले नि अब टोइलेट बसेको पनि हाल्नुपर्छ। हाम्रो चाहिँ लगभग सबै गा हुन्छ मोबाइलको, लगभग सबै गा हुन्छ।
के होइन, अब तपाईँको पख्नु अलिक जान मात्र पर्छ नि तपाईँ, पछि पछि गएर तपाईँको आरामले सुलो
राम राम राम, के साह्रो तिमी त आमा जस्तै देखिछु त।
मोटाको भन्नु। आमाको बुहारी त हो। गजबकै गरेर
आगो अलि भएन के हो भने त हाल त।
तपाईँलाई कति आएको चाहिन्छ, धेरै आएको नि।
होइन, सेल त अलि बढी आगोमा पाक्छ क्या।
फ्रेस माललाई थाहा छ नि होइन।
हो देखिए त।
दङ्गालीको आइडिया चाहिँ खत्रै रहेछ।
यस्ता डङ्गाल्ने
आइडिया सिक्ने भएपछि दाङतिर यसो सम्पर्क गर्नु भन्ने।
सम्पर्क नम्बर नि दिनुहोस् न। टिकटाटी फोन लाग्दा फेरि। आया आउनुहोस्,
अब ढङ्गसँग छैन, यस्तो गर्दैन।
उता रोटी पो हाल्ने रहेछ भन्दा फेरि सबैले खोसा खोस गर्ला नि दिदी तपाईँलाई।
लौ है केटीहरू, अलिक राम्रोसँग हान है।
पुरो क्यामेरा
लौ जा, के को नबनाऊ भन्दा त नमान्ने, बनाएपछि त यसै गरेर बनाऊ।
उता पनि गर्नुपर्छ यस्तो।
त्यो हाम्रो कालो कसौडीमा चाहिँ हाम्रो लोकल दाल छ है, मिक्स छ पुरै।
दाल
तिमीलाई त हिजो पखाला लाग्थ्यो अरे नि अन्त, होइन र?
यही रोटी हालेर हो कि तपाईँले कस्तो रोटी हाल्नुभयो?
अस्ति त झन् गजब थियो त रोटी त।
पखाला लाग्यो नि मलाई रोटी खाएर। फ्रेस माल होइन जस्तो लाग्यो है गाइस मलाई चाहिँ। यिनीहरूले चाहिँ
चिसो चिसो मौसममा खाएको पुरै पखालै लाग्ने गरेर खाइन्छ नि त यसले त।
कि चिसो चिसो मौसम छ भन्दै टोइलेट दुख्दै
भिडियो बनाउने मान्छे नभएर मात्र हो। लौ भयो, बन्दैछ नि राम्रो राम्रो।
भन्दैछ।
यस्तो यहाँको मुखमा यस्तो गरेको
के माला लगाइदिन खोजेको हो?
ठ्याक्कै यस्तो गरेर के मुख गरेर
मलाई चाहिँ अन्ताले कामै यही है, मोबाइल हल्लाउनु हो नि तिनीहरू, उचालेर अब हल्लाइराखु कता कता हो।
लास्टमा मैले त्यहाँ आफ्नो मात्रै यसो गरेँ, आफ्नो देखा जस्तो गरेँ, सेल्फी गलाएको हुने रे के
हेर हेर कति राम्रो बनाएको त यो त है।
यो दङ्गालीले चाहिँ एउटा साइडमा रुमाल पनि राखिदिनु पर्ने हो कि,
पुगेन त्यतिले।
लौरो भएर जाने बेला औँधो लेलान बानबाट उठेर जाँदाखेरि।
हेर त नि कस्तो गजबको भएको त यो। आगो अलि बाल त नानी।
फुल स्पिडमा गरौँ, घुमाम ग्यास।
ए कुन गुमा भनेको?
ग्यास घुमाउनु पर्ने जस्तो कि आगो ठुलो गर्ने अझै पड्किला नि फेरि ग्यास।
फुल उसो भएर
यो तपाईँले माइत लग्ने रोटी हो यो?
तर अन्त त लास्टै मोटायो कि तिमी त। एक होइन, यो यहीँ खाने हो, बाहिर झरी लागे हा, यो चाहिँ झरी मनाउने रोटी हो कि,
हो माइत लग्ने के?
बाहिर पानी परिरहेको छ, तातो तातो।
टक्क लोकल कुखुरा र तिन पानी खान पाए पो जरिमना यस्तो हुन्छ, यस्तो नि दिदी।
त्यो पनि खाने हो नि, सुरुवात योबाट हो कि।
खाने हो,
दङ्गालले रम्ली जानुभयो अरे के?
यो दङ्गाले त कहाँ सुत्ने बेला त एउटा बियर नभइकन हुने रहेछ र।
हो तर
मैले नखानु नखानु भनेको छु। लौ
खाएको खायो।
खाएर सुत्ने
त्यो बियरभन्दा त बर्तन पक्का कोदोको पो होला त गजब त। छ कि त तिम्रोमा छ कि?
आज त पानी आहा, त्यही ठिक होला।
छैन, कोरो पनि रोक्दैनौँ हामी त।
भाले त छ,
भाले
भाले त छ, भाले छ, रातो भाले।
खान्छ भने काटिदिन्छु भन न।
कोदोको हामीले ल्याइछौँ, भाले तिम्रो।
ल ल
बसेर खान्छ कहाँ, उपल्लो कि तल्लो घर?
बिचमा खाम्ला अब खेतमा बसेर
बारीमा
पिकनिक।
पिकनिक। अलिक सेतो भयो कि नि यसले त, ए सेतोमा उनीहरू के नि।
ए त्यो त सेतो बनायो क्या।
तर खानालाई गजब छ।
जे भए पनि अलि आगो बाल त तिमीले।
रोटी हेर्नुहोस् गाइज, हाम्रो दिदीले रोटी हालेको हेर्नुहोस् है गाइज।
म घर छु। हेर न मलाई झुक्काएको के। म कति गते अरे अस्ति आएम के, अस्ति भन्दा पनि आज कति दिन, 3-4 दिन भयो होला, 4-5 दिन।
याहू।
एउटा बुट्टा गरेको छ मैले, राम्रो बनाएको छैन।
कसले हालेको रोटी? मैले भन्नु न, मैले।
मैले हाम्रो दाङतिर यस्तोले पनि हाल्छन्, हाल्ने त हातले पनि राम्रो बन्छ भन्न त, तर जान्दैन कि मैले, के गरी आइडिया छ नि त।
हो र,
गाउँघरको रोटी हो गाइज, के गर्ने, जस्तो भए पनि खाने हो।
यस्तो राम्रो बाहा, यस्तो राम्रो राम्रो रोटी हालिसक्नु भएको छ।
ए
पल्टा किन आएँ मैले?
मेसेज आएको बर्तन कसको
मेरो होइन,
भयो?
लास्टमा हातले हालेको है गाइस। राम्रो भयो नि।
राम्रो भयो कि हेर त।
हाम्रो दिदीले के जान्नुहुन्न र, सबै जान्नुहुन्छ कि।
जाने एकातिर सुक्यो एकातिर फुक्यो।
गाइस रोटी हालिसक्यो ल। सो गाइस, अनि आज चाहिँ हाम्रो घर मकै खन्न आउनुभएको छ, दुईवटा नानी अनि एउटा दिदी आउनुभएको छ। त्यही भएर म चाहिँ यहाँ खाना पकाउन लागेको छु। अनि तरकारी चाहिँ सेबी बनाउन लागेको छु, टक्क लागेर सेबी र आलु बनाउँछु म चाहिँ तरकारी होइन। अन्तिमसम्म हेरिदिनु होला है गाइज। तल गएर म हजुरहरूलाई मकै खनेको पनि देखाउँछु। हेर्नुपर्छ के यस्तो अर्ग्यानिक अर्ग्यानिक कुराहरू नहेरेर हुन्छ त, माइन्ड पनि फ्रेस हुन्छ के है त। ल, अनि मैले गाभा बनाएको थिएँ, त्यो चाहिँ थोरै हुन्छ होला सायद, त्यही भएर म त्यसलाई पनि बनाएर अनि सेबी र आलु पनि बनाउँछु। अनि माथि घर म रोटी हाल्न पनि गएको थिएँ नि त अघि न। अनि तल जानुभएको छ नानीहरू, दिदीहरू अनि अभिषेक खन्न जानुभएको छ। म चाहिँ माथि गएँ, यहाँ आएँ। अब नानी पनि उठ्छ एकछिनमा, सब काम गरेर भ्याउँछु। अनि त्यसपछि म टक्क लाएर तल जान्छु है त गाइस। हेर्नुहोस् गाइस, मैले चाहिँ तरकारी पकाउन लागेको छु, सेबी र आलु हेर्न सक्नुहुन्छ। भुट्दैछु मैले चाहिँ यसलाई। थोरै पकायो भने पुग्दैन, त्यही भएर अलिक धेरै पकाएको ठुलो कराईमा। हेर्नुहोस् है, गाउँघरको लोकल आलु र सेबी आगोमा पाकेको एकदम मिठो हुन्छ है गाइस। हुन त सबैले खानु भएको छ होला, यो नर्मल कुरा हो। सो गाइस, म चाहिँ खाना बनाएर बाहिर आएर बसेको छु। अब चाहिँ नानी उठ्यो कि भनेर हेर्न जान्छु, नउठ्यो भने उठाउँछु। बिचरा कति बजिसक्यो, 10 बज्न लाग्यो कि अझसम्म उठ्दै छैन। अब नानीलाई उठाएर नानीलाई दुध खान दिएर म पनि तल मेलातिर जानु पर्यो। म चाहिँ बिस्तारै बिस्तारै गइरहेको छु, नानी उठ्न सक्छ कि। नानीको पोजेर सुतेको। गाइस, मेरो छोरी कस्तो रिस उठेको छ यहाँ हेर्नुहोस् है।
अब म यस्तो उठान्छु त, उठ्छ कि नै। सानी, ए नानी, नानी, निन्दा पुगेन तिम्रो? 10 बज्न लाग्यो नि। ल उठ छिटो, 10 बज्न लाग्यो र त तिमी उठ्दैनौ? राम राम राम, 10 बज्न लाग्यो नि सोर्न पानी। उठाइ सुतौँ हामी पनि यसो मिलाएर। आया आफू मात्रै सुत्ने रे, खै म खान पाइन्न र। ल उठ उठ, उठिकन सकिनौ क्या नि उठ्न? ए आफै उठ्नुपर्छ। उठ उठ, आफै उठ्नुपर्छ। उठ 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 उठ। अँ शाबास, गुड गर्ल। यस्तो हुनुपर्छ छोरी भएपछि। ल मम्मी सुनाऊ अब, हात दिउ। सो गाइस, अब चाहिँ म मकै खान जान लागेको है। यहाँ चाहिँ मेरो बुढा चाहिँ थाक्नुभयो अरे, आएर बस्नुभएको छ नानीसँग। यता आएर छोरी, अभिषेक यता हेर्नु त, यता हेर नि दुईजनाले छ, यता हेर न दुईजनाले। तपाईँ भन्नु नानी कति गोरी हो, कति गोरी हो। मखनाबाट म गएँ अब, बाई बाई। ल गाइस, म चाहिँ जान लागेको है पाटामा मकै खानको लागि कोरालो बोकेर। अनि मकै चाहिँ यस्तो यस्तो भएको छ, टक्क लगाएर यो बाटो जानु पर्यो। ऊ पारिबाट यत्न खन्दै खन्दै आउनुपर्छ। पानी त त्यही छ भन्नुभएको नि, टक्क लगाएर।
थोरै पानी लिएर आऊ भने हो, तिमीले फेरि टिकटक गर नै आइजाउ।
टिकटक होइन कि भलक गराउने भन्नु। यहाँबाट माथिसम्म खन्दै खन्दै आज सकिन्छ होला होइन गाइज?
सकिन्छ।
अझ अँ भन्नु के अरे के? लौ आइट हेर के यता
कोकोला हाल्दिनँ ल ल। म कोकोलाई हाल्दिनँ रे।
कोहीले नि हालिदिन्न के, दाइलाई मात्र पठाइदिन्छु। बारीमा मकै खन्न आइसकेँ म चाहिँ। अँ त्यहाँले खुब बर मुख देखाउनलाई मुख छोपिराख्नु भयो क्या सरले। अझ म त जुम गरी गरी देखाइन्छु। हामी चाहिँ खाना खान जान लागेको अब। यहाँ अगाडि अगाडि चाहिँ नानी र दिदी जाँदै हुनुहुन्छ, यता हेरेर मुस्किँदै हुनुहुन्छ।
के टिकटक गराउनु लापो लापो
तपाईँले जम्मा टिकटक नभन्नु कि भ्लग भन्नु, भ्लग। अलि युट्युबमा हेर्नुला त
हेरौँ।
धेरै नटिप्नु है यार।
त्यो त हेर्दा चाहिँ ती राता देखिनु रहेछ पाकेको।
खै कति टिप्नु भयो देखानु त।
कति?
यति त हुन्न होला थोरै छ।
हुन्छ।
किन मुख ढाक्नुहुन्छ कि यहाँले यस्तो? कसले देख्छ र हो? हाँ हाँ
एमा बनाउने
ए त्यो राम्रो
सिधो हो या।
मेरो भिटामिन हो कि त्यो फेरि? आफूले मलाई देखा नि त लौ। हेलो हेलो, यता देखाउनुहोस्, यता देखाउनुहोस्। आज यो पाटा खण्ड सक्ने हो गाइस हाम्रो चाहिँ।
कत्रोको ठुलो पाता देखायो त फेरि।
यो सबै के सबै यो मात्र त होइन, मक्खा भन्नुलाई फेरि यो मात्र हो नि त, सबै सक्ने।
कस्तो बसेको पाता देखायो त फेरि।
त हामी चाहिँ यसो थकाइ माथि लगाएको कस्तो हेर्नुहुन्छ।
यसले त टोक्छ पनि।
आरु खानु लगाएको आरु।
को धेरै अरू देखा छ
के भन्नुभयो फेरि भन्नुहोस् त। छ नि यहाँ हाम्रो खुर्सानी पनि छ, पानी नि छ।
कति टिकटक गराएकोले।
यति के को टिकटक भन्नुहुन्छ यहाँले?
कतिचोटि भन्नुभयो भलक भनेको सिँग
युट्युबमा हाल्ने के?
युट्युब हेर्नेलाई हेलो।
के तपाईँ पनि ओ डल्ले अब आनु खाना खाना लोकचार पाए पाटी चढाउनेको यो नुन खुर्सानीसँग।
रायोपछि दोकाचार
अनि ठुलै भाग लग्नु भयो के हो?
तैँले त क्वाप्पै लैसो
आफै दिएपछि लाग्न पर्यो नि।
नहेरेर लैसो क्वाप्पै। दुई बहिनीले त्यहीमा खाऊ, त्यहीमा खा भलै किति लै
कखै अखै अलि
नुन खुर्सानी र तपाईँले त्यो खानुहुन्छ, मै खाने।
प्योर।
बिनी बिनी खानुभयो फेरि।
अबे यो त खान्न भन्नुभएको न अनि पहिला हे।
खान्न के खान्न अनि धेरै खाइदिनु र चाँडै।
गाइस ल आलु र खुर्सानी खानु, नुसानी खान आउनुहोस् है। किन हाँस्नुहुन्छ के?
कहिले मैले
तपाईँ नहेरेर खानु के? कस्तो
उता हेर्नु क्या दिदी, मोबाइल पाइ
भन्दा नि मैले तपाईँलाई दिएको खाना के खानु।
मोबाइल फोबाइल पुचुक्क पारिदिनु।
चाल्नीमा धोपेर यस्तो खानु के
फिल्म हेर्दा कि मिठो।
छ नि। दुइटा खानु भयो क्या दिदीले खाना भन्दा भन्दै।
अनि
मैले चारवटा पनि खाएँ।
चारवटा। सो गाइस हामी चाहिँ नास्ता खाएर पनि अब मकै खान जान लागेको। ओइ को आयो माइतबाट? को आयो? हामीलाई नि है कुचो जस्तो खाले। हाम्रो माया दिदी त दाइ पनि आउनुभयो माइतबाट। ल यसको नि टिकटक गराइदिन्छु म। हेर्नुहोस् दिदी, हाम्रो दिदीले दिनुभएको कुचो, बराबतलेको कुचो, हाम्रो मायाको दिदीको चिनो राजबराबतलेको। हे रोहितको मम्मी अझै आउनु भएन कि आउनुहुन्न र हो?
आन्यौ रे। ल ल जाउ जाउ, तिम्रो मम्मीले पनि के लिन्छ नि, त्यही खोजेर राख्ने फेरि। हामी त गरायौँ, हामी त खन्दैछौँ है गाइस। भन्छु भनेको त ल।
गोलले के हो?
भयो।
बसेन के बसेन भने नि पुरासम्म खन्दै भिडियो गर्नको लागि भयो।
बा।
कुरालो नि
फाइनल्ली गाइस हामीले मकै खनेर सक्यौँ, अब घर जाने छन् त छ, तर
किन कुरालो लगे? उनको
छ कुन हो है
हामी भिरान्छ
यो हाम्रो हो।
दिदीको? ल ल
यी तपाईँको कुरालो।
ओ जानुभयो तपाईँ, भोलि मलाई कोराल लिन आउनु है। ल गाइस म चाहिँ घर हिँडेको है, बुढा र मेरो कोरालो बोकेर। ऊ त अघि नै नानीसँग बसेछ, मलाई दुःख। ठ्याक्कै म टाइम चाहिँ 6 बजिसक्यो क्या हो। गाइस अब चाहिँ म भ्लग एन्ड गर्छु ल। अब चाहिँ ताता भन्ने टाइम आइगयो। अब चाहिँ कस्तो पानी पर्न लागेको छ के, ठ्याक्कै दिनभरि बिदो गरिदियो, मकै खन्न पनि दियो। यस्तै गरेर त कति राम्रो हुन्थ्यो। हेर्नुहोस् है गाइस कस्तो भएको छ यो बादल चाहिँ, यस्तो भएको छ क्या पानी पर्नको लागि। हामीले चाहिँ खनेको त्यो दुईवटा पाटा, यो थोरै, यो माथि सब खन्न छ। अन्त गाइस यति हो, अब अर्को भ्लगमा भेटौँला। अनि लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न पनि नबिर्सिनु होला है त गाइस। यति भन्दै आजको भ्लग यहीँ एन्ड गर्छु, अर्को नयाँ भ्लगमा भेटौँला। Tata bye.